इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रणेता अर्थात् चिफ कन्भेनर श्रद्धेय दाजु अजय बोर्ज्यू, उहाँको श्रीमती, हजुरहरूलाई म आन्तरिक हृदयबाट नै न्यानो अभिवादन साथसाथै आजको यो समारोहमा स्वागत जनाउन चाहन्छु। म हरेक व्यक्तिको यहाँ नाम पठन गर्न सक्दिनँ, कारण यो नियमावली नामको सूची धेरै लामो भएको कारणले गर्दाखेरि म समग्रमा यो स्वागत भाषणलाई समेट्ने कोसिस गर्छु र सेन्ट्रल कमिटी सिडब्लुसीका सम्पूर्ण सदस्यगण, इन्डियन गोर्खा जनशक्ति फ्रन्टका विभिन्न भातृ सङ्गठनका जस्तै हाम्रो हिल तराई डुवर्स श्रमिक सङ्घका प्रेसिडेन्ट सेक्रेटरी पुरा नारी जनशक्ति फ्रन्टका प्रतिनिधिगण, हाम्रो विद्यार्थी फ्रन्टका प्रतिनिधिगण, सबैलाई म समग्रमा न्यानो अभिवादन साथै स्वागत जनाउन चाहन्छु। यो स्वागतकै क्रममा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका मेरो सहयोगी मित्र अनि दाजुभाइ सभासदगणलाई पनि म आजको समारोहमा स्वागत अनि अभिनन्दन टक्राउन चाहन्छु। दार्जिलिङ नगरपालिकाका पार्षद पार्षदिकागण, विभिन्न खण्डका जीपीका पञ्चायत प्रधान समितिका सदस्य, जीपी मेम्बर्स, हजुरहरू सबैलाई समग्रमा आज यो स्थापना दिवसमा म पार्टीको पक्षबाट, यो आयोजक कमिटीको तर्फबाट यो प्रेक्षागृहमा स्वागत जनाउन चाहन्छु। दार्जिलिङ तराई डुवर्स यो विभिन्न यो पहाडमा विभिन्न जग्गामा जुन हाम्रो समष्टिहरू बनिँदै जाँदैछ, समष्टिको प्रेसिडेन्ट सेक्रेटरीहरू साथै साधारण सदस्यहरूलाई आजको यो जुन यो शुभ उपलक्ष्य छ, आजको जुन हाम्रो स्थापना दिवस छ, त्यसमा म तपाईँहरूलाई हार्दिक स्वागत जनाउन चाहन्छु। र एउटा सभासद भएर, विपक्षीको सभासद भएर, यो पार्टीको एउटा प्रवक्ता भएर म तपाईँहरू अगाडि दुई तिनवटा कुरा राखेर जान्छु। कारण यो आजको दिन यो इन्डियन गोर्खा जनशक्ति पार्टीको जन्मदिन हो। यो पार्टी त्यसै जन्मेको छैन। अङ्ग्रेजीमा एउटा भनाइ छ, necessity is the mother of all inventions. आवश्यकता नै आविष्कारको जननी हो। आवश्यकता भन्नाले खाँचो बुझिन्छ, आवश्यकता भन्नाले एउटा आपूर्ति बुझिन्छ। र आज पहाडमा एउटा दरिलो पार्टीको खाँचो छ, आज पहाडमा एउटा इमान्दार नेताको खाँचो छ। यो खाँचोपनले जन्मेको पार्टी हो यो खाँचोपनले जन्मेको झन्डा हो यो। भन्नै पर्दा यो पहाडको सन्दर्भमा आज म बोल्नु पर्दा यो पहाडको जुन प्रथम कुरो त जुन आर्थिक, शैक्षिक, सामाजिक र जुन सांस्कृतिक धरातल छ त्यो भुस्किसकेको छ। We are living in a dark age. यो भारतको गोर्खाहरूको इतिहासमा हाम्रो युग हेर्नु हो भने आजको यो जुन वर्तमान युग छ, तपाईँ र मैले भोगिरहेको जुन यो कुराहरू छ, यो अन्धकार छ, यो अन्धकार छ। पहाड आज कतातिर जाँदैछ, भ्रष्टाचारले सीमा नागिसक्यो। तपाईँ र मेरो समस्याको न फेद छ न टुप्पो छ, यसलाई अब कतातिर लाने? तपाईँ र म जस्तो चिन्तन मनन गर्ने व्यक्तिहरू समावेश भएको यो पार्टी हो। यो सबैले बुझेर जानुपर्छ। हेर्नुहोस्, आज हामी यो मञ्चमा किन उभिएका छौँ, यो प्रेक्षक गृहमा किन उभिएका छौँ भने हामीलाई भोलिको आउने सन्ततिको फिक्री छ, उनीहरूको भविष्य के हुन्छ त्यसको डर छ। र आज नोरा सुब्बा मेरो स्टुडेन्ट हो, विडम्बना यो छ, विडम्बना हेर्नुहोस्, अखण्ड भारतभन्दा अगाडिको हाम्रो जुन उन्मुक्तिको कथा छ, गाथा छ, अहिलेसम्म हामीले टुङ्गो लगाउन सकेको छैनौँ। आज यो बाध्यता, अङ्ग्रेजीमा यसलाई आइरोनी भनिन्छ, अचम्मको कुरो। आज एउटै मञ्चमा एउटा छात्र र शिक्षक जसले उसलाई पढायो, हामीले त्यही बात गरिरहेको छ। आज पनि 100 वर्ष बित्दा पनि त्यही हामीले बात गरिरहेको छौँ। र म यही भन्न चाहन्छु, र आजको दिनमा धेरै भयो नबोलेको, धेरै भयो। यो सुमेरु मञ्च जुन छ जहाँ भाषण गरिन्छ, त्यो स्थलदेखि, बाटोदेखि, डम्बर चोकदेखि दिल्लीसम्म 18 वर्ष सङ्घर्ष गरेर यो गोर्खाल्याण्ड, यो माटो, यो जातिको बारेमा भाषण दिँदै हामी आयौँ। र आज मलाई फेरि एक प्रकारको एउटा ऊर्जा मैले महसुस गरिरहेको छु, एक प्रकारको ऊर्जा महसुस गरिरहेको छु मैले। र म तपाईँहरूलाई भन्छु, एकपल्ट जोड भन्नुपर्छ तपाईँले, जय गोर्खा, जय गोर्खाल्याण्ड। र आइजिजेएफ पार्टीलाई यही भन्दै थियो विपक्षीको नेताहरूले, झोडामा गोर्खाल्याण्ड भनेर आउँदैन, दार्जिलिङको मुटुबाट आज हामी जय गोर्खा, जय गोर्खाल्याण्ड भन्दैछौँ। योद्धाहरू अझै जिउँदैछ। दाजुहरूले भन्दैछ गोर्खाल्याण्ड शब्द उच्चारण गर्नु हुँदैन, हामी सक्दैनौँ, हामी सक्दैनौँ। दाजुको छातीमा गोली लागेको छ, बुलेट निक्ल्यो, गोली निस्क्यो, तर त्यो शिलाको दाग आज पनि छ। कसरी बिर्सिने यो गोर्खाल्याण्ड? हिजो मात्र सोध्दै थिएँ भाइलाई, 17को आन्दोलनमा गोली लागेको थियो पाँचुलामा, सोधेँ भाइ घाउ कस्तो छ भन्दै थियो, दाजु बारुद त अझै पनि गनाउँछ, जाति त भयो अझै पनि बारुद गनाउँछ। यहाँ कतिजना मेरो दाजुहरू छ, सस्नीको ढाड भाँच्दै करङ भाँच्दै छ, कसरी बिर्सिने गोर्खाल्याण्ड? आज उपरान्त आइजिजेएफ माथि गोर्खाल्याण्डको विषय लिएर कुनै पनि नेताले शङ्का नगरे पनि हुन्छ। आउने जनताले यो आइजिजेएफ कति सिन्सियर छ भनेर शङ्का नगरे पनि हुन्छ। युद्ध, गोर्खाल्याण्ड भनेको युद्ध हो, योद्धाहरू आज पनि बाँचेको छ, पाउँछ गोर्खाल्याण्ड, बनिन्छ गोर्खाल्याण्ड। असम्भव थियो झारखण्ड, तेलङ्गाना असम्भव थियो, तर हामीले किन पाएनौँ? किन भन्दा हामीले एउटा इमान्दार नेता कहिले पनि पाएनौँ, कहिले पाएनौँ। यो पहाडले इमान्दार नेता कहिले पनि पाएन। नेता इमान्दार छ भने रामाराव जब तेलङ्गाना हुनु आँट्दाखेरि, रामाराव जब भोक हडतालमा थियो, सेन्ट्रलको यहाँ पनि हुनुहुन्छ होला धेरै आइबिडिआइबीको व्यक्तिहरू, मेसेज पुग्यो साँच्ची नै उहाँले आफ्नो प्राण दिन्छ भनेर। तर हाम्रो नेताहरू, विगतको नेताहरू यहाँ चाहिँ आएर सिरियस गफ गर्यो, भाषण दियो, जल्नु लगायो, घर तोड्नु लगायो, कहिले सिरियस थिएन। हामीले आज एउटा इमान्दार नेता पाएका छौँ। एउटा यो अन्धकारभित्र, यो डार्क एजभित्र एउटा प्रतिबिम्ब झल्केको छ आज यो पहाडमा, उहाँ हो अजय एडवर्डज्यू। र म आज छ इलेक्सन आउँदैछ, चुनाव आउँदैछ, धेरै जग्गा बोल्नुपर्ने जग्गाहरू छ र आज हाम्रो स्थापना दिवस भएको कारणले गर्दाखेरि फेरि म सबैलाई यो प्रेक्षागृहभित्र मात्र नभएर यो बाहिर जुन बाटोमा पनि जो जसले सुन्नु हुँदैछ, जो जसले घरमा भरे हेर्नुहुन्छ, सबैलाई आजको दिनको यो शुभकामना शुभेच्छा टक्राउन चाहन्छु। साथसाथै यहाँ मिडियाबाट आउनुभएको हाम्रो दाजुभाइ दिदीबहिनीहरू जसले यसलाई प्रचार र प्रसार गर्नुहुन्छ उहाँहरूलाई पनि स्वागत दिँदै आउने बडादिन अथवा क्रिसमस अनि नयाँ सालको शुभकामना शुभेच्छा टक्राउँदै तपाईँहरूकोबाट बिदा लिन चाहन्छु। जय गोर्खा, जय गोर्खाल्याण्ड।